सबै मित्रहरूमा मेरो साहित्यिक अभिवादन। म आज हजुरहरू समक्ष एउटा अर्को पृथक छन्द लिएर आएको छु। यो पनि छन्द सजिलो छ, मान्दाक्रान्ता छन्द। मान्दाक्रान्ता म भन तत भई अन्त दीर्घ दुईमा, मगण भगण नगण अनि दुईटा तगण र दुईटा अन्त्यमा दीर्घ रहन्छन् यसका मान्दाक्रान्ता छन्दमा। रस, साहित्यमा रसको अत्यन्तै महत्त्व हुन्छ। रस साहित्यको आत्मा हो, आत्मा मानिन्छ। त्यस कारणले गर्दाखेरि रससँग साहित्यको अन्योन्याश्रित सम्बन्ध हुन्छ। हामीहरूलाई रसको पनि आवश्यक पर्छ बेला बेला। यो चाहिँ अलिक श्रृङ्गारिक भावको छ। आऊ मेरी हृदय रसिली ठाउँभित्रै खुला छ, तिम्रै हो यो वनकुसुम नै बागभित्री खुला छ। नाच्छौ प्यारी सुख साइलामा कल्पना भित्रभित्र, मनका ढोका सब खुलिसके पाउँछौ त्यो विचित्र। मनका ढोका सब खुलिसके पाउँछौ त्यो विचित्र। हिँड्दा डुल्दा कमल नैनी आऊ सामु बिसाऊ, पर्खेको छु प्रतिपल गनी लुक्न दिन्छौ कि ठाउँ। भन्ने आशा यस हृदयमा भित्रभित्रै पलायो, पर्खाइले तन मन दुवै थङथिलो नै बनायो। पर्खाइले तन मन दुवै थङथिलो नै बनायो। प्रेमी प्रेमिकाको पर्खाइ हुन्छ नि। मनको पीडा भनु अब भने पत्थरै पग्लनेछ, तिम्रो मेरो सममिलनले जीवनै बदलिनेछ। खोजे माथि प्रकृति रसमा न्यानो छैन मलाई, डुल्दै खोजे तट वरिपरि अल्पियौ कि भुलाई। डुल्दै खोजे तट वरिपरि अल्पियौ कि भुलाई। रातो सेतो रङ बिरङको हल्लियो सामु आई, देखे मेरा नैन समीपै रूप तिम्रो रमाई। हेर्दै खेल्छु दिनकर उँधो ढल्किँदा छाया बन्छ, जादु तुल्य रसमय लीला कल्पनामै नुहुन्छ। जादु तुल्य रसमय लीला कल्पनामै नुहुन्छ। झार्छन् झर्छन् रसहरू सबै तपतपी ती चुहेर, उठ्ता माथि प्रखर बलले हल्लिदिन्छ नुहेर। फुट्छन् मूल प्रकृति बसनै आत्तिनु पर्ने के छ, जुड्छन् हुल प्रकृति बसनै तात्तिनु पर्ने के छ। जुड्छन् हुल प्रकृति बसनै तात्तिनु पर्ने के छ। बाङ्गो पारी रस बिनी बिनी चप्प चोप्दै निकाल, हल्लाउनु कि त अलि तलै थिची भित्रै पखाल। होला राम्रो रस बटुल्ने आउँछन् धाई धाई, होला राम्रो रस बटुल्ने आउँछन् धाई धाई। आउँछन् चोखो अमृत रस यो भव्यताले रमाई, पिउँछन् चोखो अमृत रस यो भव्यताले रमाई। हस्त।